दर्शकवृन्द नमस्कार, म धन विष्ट कतारदेखि। एउटा त्यस्तो कार्यक्रम जो चौकामा खाएर पिँढीमा सुत्नेहरूको आवाज सुनिने कार्यक्रम, जसको प्रस्तोता रवि लामिछाने, उनी एउटा व्यक्ति मात्र नभई सम्पूर्ण देश प्रेमी दिनदुखीहरूको आवाजको केन्द्र, आशा र भरोसाको धरोहर, आवाजविहीनहरूको आवाज, पीडित अनि दिनदुखीहरूको शीतल छहारी। आज केही दिनदेखि यता निडर र साहसी एवं पराक्रमी पत्रकार पुडासैनीको हत्या अथवा आत्महत्याको प्रकरणमा रुमलिएर आज हिरासतको चरम पीडामा छन्। त्यसले आज सारा देशको स्थिति भावविह्वल छ, देश रोएको छ र हामी पनि दुखित छौँ। मनमा अनेक प्रश्न र प्रतिप्रश्नका तरेलीहरू खेलिरहन्छन्। त्यसैले मैले आज एउटा गजल लेखेको छु, जो गजल हजुरहरूसँग प्रस्तुत गर्न चाहन्छु। मेरो गजल यसरी सुरु हुन्छ। निर्दोष रवि जेलबाट छुट्नुपर्छ अब, निर्दोष रवि जेलबाट छुट्नुपर्छ अब, निर्दोष रवि जेलबाट छुट्नुपर्छ अब, नत्र मेचीमहाकाली उठ्नुपर्छ अब, निर्दोष रवि जेलबाट छुट्नुपर्छ अब। दुनियाँलाई बचाउनेले आफ्नै साथी किन मार्छ? दुनियाँलाई बचाउनेले आफ्नै साथी किन मार्छ? भ्रष्टाचारी माफियाको चाल बुझ्नुपर्छ अब, नत्र मेचीमहाकाली उठ्नुपर्छ अब। छानबिन गर्न रोक छैन, छानबिन गर्न रोक छैन, जेलभित्र किन? सत्य तथ्य पत्ता गर्न सबै जुट्नुपर्छ अब, निर्दोष रवि जेलबाट छुट्नुपर्छ अब, नत्र मेचीमहाकाली उठ्नुपर्छ अब। देश दुखीको भलो गरे, देश दुखीको भलो गरे, ज्यानको बाजी थापे, देश दुखीको सेवा गरे, ज्यानको बाजी थापे, कहाँनिर भुल भयो सोच्नुपर्छ अब, निर्दोष रवि जेलबाट छुट्नुपर्छ अब, नत्र मेचीमहाकाली टुट्नुपर्छ, उठ्नुपर्छ अब। गहिरो समवेदना छ, गहिरो समवेदना छ पुडासैनीप्रति, गहिरो समवेदना छ पुडासैनीप्रति, निर्दोष बचाई दोषीलाई थुत्नुपर्छ अब, निर्दोष रवि जेलबाट छुट्नुपर्छ अब, नत्र मेचीमहाकाली उठ्नुपर्छ अब।
धन्यवाद। आजको मेरो गजल सुनेर हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला अनि लाइक, कमेन्ट अनि सेयर गर्न पनि नबिर्सिनुहोला। साथै यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, ताकि आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू हजुरहरू समक्ष आइपुग्नेछ।